छ भने 1 पठाइदिनु है, अनि मेरो लागि 2 नम्बर 2। नमस्ते साथीहरू, म हुँ। आज हाम्रा सहकर्मी ललिताजी को एउटा अर्को रूप देखाउन चाहन्छु, किनभने यो रूप पहिले जहिले पनि जहाँ पनि देखेकै थिएन। यो पहिलो पटक हो। अब हामी हेर्न जाउँ कि छिटै है।
हेलो नेपाली साथीहरू, म ललिता हुँ। नमस्ते। म आज सुन्दरी देखिएकी छु कि किनभने म आज विशेष र दुर्लभ पोसाक लगाएकी छु।
तपाईँ कति राम्रै देखिन्छ।
हो त नि, किनभने आज मैले汉服नामक पोसाक लगाएको छु।
ओहो,
यो汉服भनेको汉को अर्थ汉जाति हो। मेरो अल्पसंख्यक जाति कार्यक्रम सुनेका श्रोतालाई थाहा छ, चीनमा कुल 56वटा जातिहरू छन्। त्यसमध्ये 55 अल्पसंख्यक जाति, त्यसबाहेक汉जाति हो। त्यसैले汉को अर्थ汉जाति हो। फुको अर्थ पोसाक वा लुगा हो। त्यसैले汉服को अर्थ汉जातिले लगाएको परम्परागत पोसाक हो। आज म जस्तै।
ओहो, ललिताजी कति सुन्दरी है। आज म पनि नेपाली परम्परागत पोसाक साडी लगाएकी छु। साथीहरू, तपाईँहरूको विचारमा उहाँ सुन्दरी राम्री देखिन्छ कि म? तपाईँको विचारमा उहाँ राम्री देखिन्छ भने 1 पठाइदिनु है, अनि मेरो लागि 2 नम्बर 2 पठाइदिनु होला।
मलाई समर्थन गर्नुहोस् है।
एक नम्बर, उहाँ म 2 है।
एक एक, म एक, म एक। अनि हेमा दिदी, म चर्चा गर्नुपर्छ हाम्रो हानफु, किनभने हानफु लुगा मात्र होइन।
हजुर,
हानफुमा लगाइएको लुगा कपालको शैली, टाउकोमा लगाइएको गहना, अनि अनुहारको सजावट अनि अतिरिक्त वस्तुहरू समेटिएका छन्।
सजावट।
उदाहरणका लागि आज म लगाइएको थाङ वंशमा परम्परागत हानफुको शैली हो। त्यसैले मैले पनि थाङ राजवंशमा रानी जस्तै कपाल बनाएको, तर त्यो कपाल बनाउन लागि क्लिप也त खन्दा चाहिन्छ। अहिले मेरो टाउको मेरो विचारमा कम्तीमा 2 केजी अझ भारी छ।
अहिले तपाईँको तौल त्यो कसरी कतिवटा अब हेर्नु हुँदैन है।
हो त नि। अनि汉服संस्कृतिले पुरै汉संस्कृति सर्गलाई प्रभाव पारेको छ। उदाहरणका लागि जापान, कोरिया, भियतनाम, मङ्गोलिया र भुटानको परम्परागत पोसाकमा हानफुको विशेषता देख्न सकिन्छ। अर्को उदाहरणका लागि चिनियाहरूले सर्वप्रथम सिल्कको उत्पादन गरेर अनि लुगा लगाएका गर्दथे। अनि त्यसपछि व्यापारीहरूले सिल्कलाई दक्षिण एसियाली मुलुकमा फेरिएका थिए। त्यसपछि दक्षिण एसियाली मुलुकका मान्छेहरूले सिल्कद्वारा सुन्दर लुगा बनाएका छन्। त्यो हेमा दिदी, तपाईँको साडी आजको साडी सिल्कको हो कि?
हजुर हजुर, एकदम ठिक भन्नुभयो। अनि त्यो सिल्क बारे चर्चा गर्दाखेरि यो एउटा शब्द भन्नै पर्छ, त्यो भनेको रेशमी सडक अथवा सिल्क रोड हो।
हो त नि।
अनि यो सिल्क रोडबाट चीनलाई टर्की हुँदै अरू देशलाई जोडिएको छ, जोडिएको थियो, तर नेपाललाई जोडिएको थिएन।
किन?
त्यो अर्को बाटो छ, अर्को बाटो छ, तपाईँहरूलाई थाहा छ होला।
ओ
त्यो भनेको चिनियामा त्यो बाटोलाई दक्षिण सिल्क रोड भनिन्छ। अनि
छामा उदा।
एकदम ठिक हुन्छ। कति चलाक।
ओ, मलाई धेरै थाहा छ।
त्यसको नाम नेपालीमा चिया तथा घोडा सडक हो।
अनि त्यो सडक चिनको सिचुवानबाट अनि तिब्बतको लासा हुँदै अनि सिगाचे हुँदै अनि त्यसपछि अन्तमा नेपालको लुम्बिनी पुगिन्छ त्यस्तै।
कति राम्रो छ, कति राम्रो।
अनि यो मैले लगाएको यो सिल्कको साडी त्यो बाटैबाट त्यो नेपालसम्म पुर्याएको थियो होला।
तर मेरो विचारमा तपाईँको साडी साँच्चीकै सुन्दर छ, तर मेरो भन्दा सजिलै छ, किनभने हानफू बनाउन कम्तीमा 30 वटा चिनिया राष्ट्रिय गैर भौतिक संस्कृति सम्पदा र दुर्लभ शिल्पको प्रयोग गर्नुपर्छ। म व्याख्या गर्छु। हेरौँ, यो मिङ राजवंशमा बडाठीकारी कि श्रीमती लगाउने लुगा हो। त्यो कपडा बनाउन हेर्नुहोस्, सुनौलो सुनौलो त्यो सुनको बनाइएको त्यो कपडा बनाउनका लागि कति जटिल छ। त्यो पनि हेर्नुहोस्, कति सुन्दर, कति भव्य, कति शान्ति। त्यसैले मेरो विचारमा हाम्रो हानफू बनाउन अझ जटिल छ। तपाईँको विचारमा?
हाफू बनाउन धेरै समय लाग्छ, त्यो तपाईँले व्याख्या गरिसक्नुभयो, त्यो हाम्रा साथीहरूलाई पनि थाहा भयो।
हजुर।
तर नेपाली परम्परागत लुगा पोसाक साडी बनाउन पनि एकदम जटिल हुन्छ। अनि किनभने त्यो कम्तीमा यो एउटा साडी बनाउनका लागि तपाईँहरूलाई थाहा छँदैछ त्यो 4 देखि 9 मिटरसम्मको कपडा चाहिन्छ नि।
जटिल छ कि? यति लामो कपडा चाहिन्छ, तर हानफू बनाउन त्यो पनि धेरै कपडा चाहिन्छ। तपाईँ हेर्नुहोस्, ओ लामो छ, लामो छ, त्यो लम्बाइ तपाईँ देखाउनु। ओ कति कति कति। त्यसैले एउटा प्रश्न छ, तपाईँको विचारमा चिनिया हानफू बनाउनका लागि वा नेपाली साडी बनाउनका लागि कुन अझ बढी कपडाको प्रयोग गर्नुपर्छ?
अनि 1 नम्बर चिनिया पोसाकको लागि, 2 नम्बर नेपाली पोसाकको लागि।
ओ मलाई समर्थन निरन्तर रूपमा समर्थन गर्नुहोस् है।
छिटै पठाउनुहोस् है उत्तर।
अनि तर हानफूसँग एउटा कमजोर छ,
के गर्नु भन्नुहोस् न, मलाई थाहा छैन नि।
यो म लानी जस्तै, तर साँच्चीकै तर कठिनाइ गर्दा अलिअलि गाह्रो छ, किनभने अहिले मेरो टाउको एकदमै भारी छ।
तर त्यो भन्दाखेरि नेपाली साडी लगाउन पनि त्यो समय लाग्थ्यो। अनि आजकल साडीको विकास भइसक्यो, सुधार भइसक्यो। आजकल त्यो सुधारिएको साडी लगाउन त्यो कम्ती बढीमा 4-5 मिनट लाग्छ। अनि चिनिया पोसाकको यस्तो सुविधा हुन्छ।
वास्तवमा हाम्रो दर्शकलाई अझ सुन्दर हानफू वा लुगा देखाउनका लागि हामी त्यो लानी या पदाधिकारीको लुगा लगाउँछ, तर वास्तवमा सार्वजनिक सामान्य मान्छेहरू वा श्रमिकहरू साँच्चीकै त्यो सुविधा लुगा लगाएका थिए।
अनि त्यो आजकल चिनिया युवा युवतीहरू पनि लगाउँछन् कि?
वास्तवमा हालसम्म झन् झन् बढी युवा युवतीहरू हानफू लगाउन मन पराउँदैछन्, किनभने अहिले बाहिर घुम्दा सडकमा जति नै हानफू लगाउने सुन्दर केटाकेटी हेर्न सकिन्छ।
मलाई मेरो दिमागमा याद आयो, त्यो अस्ति मैले सडकमा हिँड्दाखेरि पनि त्यस्तै देखिएँ। अनि मैले एउटा भिडियो पनि बनाएँ, तपाईँहरूलाई देखाउँ है। यतिसम्म हुन्छ। अनि यो ललिताजी, उहाँहरू हानफू लगाएपछि एकदम सुन्दर देखिन्छ, राम्रै देखिन्छ।
हो, त्यसैले हामी आज हानफु लगाएर अनुभव गर्छौँ अनि तपाईहरूलाई चर्चा गर्छौँ।
अनि हामी पनि राम्रै देखिन्छन्।
साँच्चीकै। त्यसैले हाम्रो प्रत्यक्ष प्रसारणको सुरुमा हामी एउटा प्रश्न सोध्यौँ भनेको हिमा दिदी र म को पोसाक तपाईहरूलाई कुन अझ मनपर्छ? तपाईँ याद गर्नुहोस्। अनि लाइभको अन्त्यमा हामी एउटा बाजी
के बाजी? मलाई बताउनु भएन नि।
मेरो विचारमा यदि यस पटकको तुलनामा म अझ पछि समर्थन भएमा भविष्यमा म यस्तो हानफु लगाएर नेपालको सडकमा हिँडेर फोटो खिच्छु। तपाईँ के कसरी भने?
यसो भने म पनि त्यो चिनिया होइन, नेपाली साडी लगाएर चिनिया सडकमा हिँड्नै पर्छ एक 5 मिनटसम्म।
आत्मविश्वास छ?
पक्का।
बाजी।
ओके।
त्यसैले हाम्रो लाइभ हेर्दै दर्शकहरूले प्लिज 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 मलाई समर्थन गर्नुहोस्।
उहाँको नम्बर याद छ?
एक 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 एक।
मलाई पनि समर्थन गरिदिनुहोस् है। मेरो नम्बर 2।
मलाई नि, म अझ सुन्दरी।
2 2 2 2 को लागि।
ओके, समय अभावका कारणले आजको लाइभ यसरी।
ओके, अर्को पटक फेरि भेटौँला।
Bye bye.
नमस्ते।